नमस्कार, कार्यक्रम गुल्मी विशेषमा यहाँहरूले हार्दिक स्वागत छ। म डिबी खड्का। विश्व मानव जातिलाई नै तर्सित हुने गरी कोरोना भाइरस अर्थात् कोभिड-19 फैलिसकेपछि नेपाल सरकारले पनि उच्च सतर्कता अपनाएर कोभिड-19 नियन्त्रणमा लागि परेको छ। त्यस्तै गुल्मी जिल्लाको पश्चिम क्षेत्रमा पर्ने इस्मा गाउँपालिकाले पनि कोरोना भाइरस नियन्त्रणको लागि विभिन्न किसिमका कार्यहरू गर्दै आएको छ। त्यस्तै गरेर इस्मा गाउँपालिकाले यस आर्थिक वर्षमा के कस्ता विकास निर्माणका कार्यहरू गर्यो र आउँदो आर्थिक वर्ष अर्थात् इस्मा गाउँपालिकाको आउँदो वर्षको नीति तथा कार्यक्रममा के कस्ता विकास निर्माणका योजनाहरू अगाडि बढ्दैछन्, इस्मा गाउँपालिकाले अगाडि सार्दैछ त, यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ इस्मा गाउँपालिकाका अध्यक्ष लक्ष्मण विस्ट। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
आरामै छु।
आजभोलि दिनचर्या कसरी बितिरहेछ सर? कोभिड-19 नियन्त्रणमै हो?
यो विश्वव्यापी रूपमै आएको महामारी कोभिड-19 कोरोना भाइरसले हामीलाई पनि अछुतो राखेन। अब यसैमा हामी अलि व्यस्त छौँ।
अब यो लकडाउनलाई त अहिले केही समय पछिल्लो समय केही खुकुलो बनाएको छ राज्यले र यसमा गाउँपालिकाले विशेष त यो कोभिड-19 नियन्त्रणको लागि तपाईँले सुरुदेखि नै विभिन्न किसिमका कार्यहरू गर्दै आउनुभएको छ र केही कार्यहरू बताइदिनु न।
अब सरकारले चाहिँ लकडाउन अलिक खुकुलो त गरायो, तर सङ्क्रमित सङ्ख्या बढ्दैछ। यो खुकुलो भए पश्चात हाम्रो इस्मा गाउँपालिकामा पनि अहिले चाहिँ लगभग चाहिँ 800 मान्छेहरू चाहिँ हाम्रो इस्मा गाउँपालिकाभित्र क्वारेन्टाइनमा हुनुहुन्छ। धेरैजसो भारतबाट आउनेहरू चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ र क्वारेन्टाइनमा बसेका मान्छेहरूको हामीले आरडिटी चेक गर्दा आरडिटी पोजिटिभ आएकाहरूको चाहिँ पिसिआर पनि चेक दुई लट चाहिँ चेक गरिसक्यौँ र अहिले हाम्रो इस्मा गाउँपालिकाभित्र 21 जना पिसिआर पोजिटिभ चाहिँ सङ्क्रमित भेटिनु भएको छ। र अब लगभग चाहिँ आरडिटी पोजिटिभहरूको दुई ग्रुप गरेर पहिलो ग्रुप चाहिँ 21 जनाको, दोस्रो ग्रुप चाहिँ 35 जनाको अनि तेस्रो ग्रुप 69 जनाको पठाएको छौँ। पहिलो र दोस्रोको चाहिँ रिपोर्ट आइसक्यो, तेस्रो ग्रुपको चाहिँ रिपोर्ट अझै आइपुगेको छैन। पहिलो ग्रुपमा 21 जनाको पठाउँदा 9 जना पिसिआर पोजिटिभ आउनुभएको छ। उहाँहरूको फलोअपको लागि चाहिँ हामीले पठाएका छौँ। अब पिसिआर पोजिटिभ आउनेहरूलाई विशेष गरेर चाहिँ केयर गरेर राख्नुपर्छ भनेर हामीले आइसोलेसन जस्तै होल्डिङ सेन्टरको रूपमा अहिले चाहिँ हामीले निर्माण गरिरहेका छौँ र उहाँहरूलाई चाहिँ पिसिआर पोजिटिभहरूलाई छुट्टै ठाउँमा राखेर अलिक व्यवस्थित ढङ्गले उहाँहरूको उपचार गरिनुपर्छ भनेर त्यही कामको लागि चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ।
जस्तो कि अब विकास निर्माणको कार्यलाई हुन त मुलुकलाई नै यसरी ठप्प भइसकेपछि जुन क्षति नोक्सानीको कुरा त हामीले शब्दमा अहिले बयान गर्न सक्दैनौँ र यसमा गाउँपालिकाको जुन अब यो पछिल्लो यो सिजन भनेको अलिकति आर्थिक वर्षको अन्त्य भएर कामको अलिकति चापाचाप हुने समय पनि हो। यसले कस्तो विकास निर्माण कार्यमा कुन कुन क्षेत्रमा असर पार्यो र असर पार्दा पार्दा पनि हामीले यसरी चाहिँ केही न्यूनीकरण गर्न सकिन्छ भनेर तपाईँले उपायका जुन अवलम्बन गरेका उपायहरू के छन् सर?
अब अहिले यो हाम्रो चालु आर्थिक वर्षमा हामीले विनियोजन गरेका हाम्रा निर्माण विकासका चाहिँ कामहरू प्राय अवरुद्ध भए। अब केही केही कामहरू सामाजिक दूरी कायम गरेर गर्न सकिने कामहरूलाई चाहिँ हामीले निरन्तरता दिने भनेर चाहिँ भन्यौँ। अब केही केही कामहरू चाहिँ अलि स्लो गतिमा चाहिँ हुँदैछन्। तैपनि हामीले सोचे जस्तो लक्ष्य पुरा प्राप्त गर्ने गरी, लक्ष्य पुरा हुने गरी काम गर्न चाहिँ यो महामारीले चाहिँ गर्दाखेरि हामीलाई चाहिँ रोकेको छ। तथापि हामी चाहिँ अब सकेसम्म सामाजिक दूरी काम गरेर गर्न सकिने जति चाहिँ गर्नुपर्छ भनेर अगाडि बढेको अवस्था हो।
पछिल्लो समय जस्तो कि जुन अब जुन बजेट फ्रिज भएर जान सक्ने जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रमबाट पनि केही मानिसहरूले चाहिँ रोजगार पाएका छन् होइन, जुन बजेट पनि फ्रिज हुन पाएका छन्, त्यस्तै गरेर केही उदाहरणका लागि यो काम गरेछौँ भन्ने त्यस्तो उदाहरण दिनका लागि सर।
अब चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हामीले 6वटै वडामा हेलिप्याडहरू निर्माण गर्दैछौँ र हाम्रो रोजगारमा सूचीकृत भएका श्रमिकहरू त्यहाँ काममा लाग्नुभएको छ र हाम्रा चाहिँ गाउँपालिकाबाट, प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट विनियोजित योजनाहरू, केही चाहिँ टेन्डरबाट भएका योजनाहरू टेन्डरले चाहिँ काम गरिरहेको अवस्था छ। हामीले गाउँपालिकाबाट चाहिँ छुट्याएका योजनाहरूलाई पनि मानिसहरूलाई चाहिँ काम दिने हिसाबले हामीले ती योजनाहरूमा काममा लगाएर उहाँहरूलाई चाहिँ राहत होस् भन्ने हिसाबले चाहिँ अधिकतम मान्छेहरूलाई रोजगार दिने हिसाबले चाहिँ काम अगाडि बढाइरहेको अवस्था छ। तर अब सालको अन्तिम चाहिँ अवस्था भइरहेको हुनाले केही हाम्रा योजनाहरू चाहिँ फ्रिज हुने अवस्थामा छन्। र अर्को यो महामारीले गर्दाखेरि चाहिँ हामीले चाहिँ पहिला त हाम्रो बजेट विनियोजन गरिरहँदा महामारीको लागि चाहिँ छुट्टै विपदमा धेरै रकम त राखेका थिएनौँ। अब चाहिँ त्यो फ्रिज हुने पैसा पनि अब यो महामारीतिर चाहिँ खर्च हुँदैछ।
अब जस्तै तपाईँले चाहिँ आउँदो वर्षको लागि चाहिँ आफ्नो बजेट नीति तथा कार्यक्रम पनि पेस गर्दै हुनुहुन्छ, योपालि इस्मा गाउँपालिकामा कस्ता कस्ता योजनाहरूले प्राथमिकता पाउँदैछन् सर?
अहिले त नितान्त हामीले चाहिँ यो कोरोना भाइरसबाट चाहिँ प्रभावित धेरैजसो आफ्ना जहान छोराछोरीहरू पाल्नको निमित्त, बुवा आमा पाल्नको निमित्त विदेशमा गएर चाहिँ कमाइ गरेर चाहिँ ल्याउने हाम्रा युवा युवतीहरू अहिले यो विश्वव्यापी रूपमा आएको चाहिँ यो कोरोना भाइरसको कारणले चाहिँ अब आफ्नो घर फर्किरहनु भएको छ। अहिले केही मान्छेहरू चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ, केही मान्छेहरू होम क्वारेन्टाइनमा बसिरहनु भएको अवस्था छ। उहाँहरू तत्कालै चाहिँ फर्किएर आफ्नो रोजगारमा जाने अवस्था छैन। यसले गर्दाखेरि अब उहाँहरूलाई पनि चाहिँ रोजगार दिएर चाहिँ राख्न पर्ने बाध्यता अब गाउँपालिकालाई चाहिँ चुनौतीको रूपमा अगाडि आएको छ। त्यसै कारणले हामीले चाहिँ आगामी वर्षको चाहिँ बजेट बनाइरहँदा अब हामीले रोजगारमूलक कार्यक्रमहरू चाहिँ अगाडि बढाउनुपर्छ, कृषि र चाहिँ पशुलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर चाहिँ हामीले योजना बनाइरहेका छौँ र त्यही हिसाबले चाहिँ हाम्रो बजेट नीति कार्यक्रम तयार गर्ने अवस्थामा छ।
जस्तै कि अब जुन अघि तपाईँले भनिसक्नु भएको छ, जुन अहिले बाहिरबाट आएको मान्छेले चाहिँ अब तपाईँको एउटा चुनौतीको विषय बन्न सक्छन्, उनीहरूलाई चाहिँ स्वदेशमै रोजगारको अब जुन एउटा स्थानीय सरकार भइसकेपछि तपाईँले चाहिँ एउटा रोजगार सिर्जना गर्नुपर्ने एउटा बाध्यता पनि छ र सँगसँगै उहाँहरूले चाहिँ कृषि र पशुमा पालनमा जोड्दाखेरि इस्मा गाउँपालिकाको जुन भौगोलिक विविधता, यहाँको भौगोलिक बनोट अनुसार कृषि र पशु चाहिँ कुन कुन क्षेत्रलाई चाहिँ रोज्दा राम्रो होला सर?
हाम्रो चाहिँ यो निस्ती खोलो र छल्दी खोलो दुईटा खोलाहरूको बिचमा चाहिँ इस्मा गाउँपालिका छ। प्राय गरेर खोलो बेल्टमा अब बेमौसमी तरकारीहरू लगाउन सकिने, अब खाद्यान्न बाली पनि चाहिँ राम्ररी उत्पादन गर्न सकिने, आलु खेतीहरू चाहिँ फलफुल खेतीहरू पनि उत्पादन गर्न सकिने हुनाले त्यसलाई चाहिँ हामीले त्यही हिसाबले चाहिँ अगाडि बढाउने भनेर सोचिरहेका छौँ। जुन डाँडो बेल्टमा हाम्रो चाहिँ अब गाई पालन, बाख्रा पालनको गरेर उरेर चाहिँ आय आर्जन गर्ने हिसाबले चाहिँ अगाडि बढ्ने भनेर चाहिँ किसानहरूलाई चाहिँ प्रोत्साहित गर्दैछौँ। र अब अर्को कुरा, जसले खेती गर्न चाहन्छ, जसले चाहिँ श्रम गर्न चाहन्छ, उहाँहरूलाई चाहिँ आफ्नो जग्गा छैन भने पनि गाउँपालिकाले जग्गा लिजमा लिइदिएर उहाँहरूलाई चाहिँ काम गर्न दिने, उब्जा गर्न दिने भन्ने हिसाबले पनि हामीले चाहिँ कार्यक्रम चाहिँ अगाडि बढाइरहेका छौँ। र अर्को कुरा त म के भन्न चाहन्छु भने, मैले विभिन्न क्वारेन्टाइनमा गएर क्वारेन्टाइनमा बस्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो भनी पनि रहेको छु, तपाईँहरू अब विदेश फर्कने स्थिति भएन, यहीँ बस्नुपर्ने भयो भने अब तपाईँहरू काम गर्न तयार हुनुपर्छ। तपाईँहरूलाई चाहिँ तपाईँहरूले के जान्नुभएको छ, तपाईँहरूको सिप अनुसारको चाहिँ हामीले रोजगार दिने व्यवस्था पनि गर्नेछौँ भनेर पनि मैले भनेको छु। उहाँहरू विदेशबाट फर्कनेहरू जसले चाहिँ एउटा प्लम्बिङको सिप लिएर विदेश जानुभएको थियो, उहाँहरूलाई त्यही काम यहाँ दिने होइन। जसले सिकर्मी डकर्मी चाहिँ जान्नुभएको छ उहाँहरूलाई त्यो काम दिने। अनि हाम्रो गाउँपालिकाभित्र कुनै पनि चाहिँ फर्निचरहरू बनाउने चाहिँ उद्योग छैन। त्यो उद्योग खोल्नको निमित्त कानुनी सहजता कसरी चाहिँ हुन्छ, दुई चारवटा चाहिँ उद्योग खोलेर केही चाहिँ त्यस्ता सिकर्मीहरूलाई त्यहाँ चाहिँ रोजगार दिने हिसाबले कार्यक्रम बनाउनुपर्छ। र त्यो कानुनको सहजीकरण गर्नको निमित्त सङ्घीय सरकारसँग, जिल्ला वन कार्यालयसँग, वन मन्त्रालयसँग पनि चाहिँ सहजीकरण गरेर कसरी चाहिँ किसानहरूलाई चाहिँ सरल ढङ्गले चाहिँ आफ्नो उद्योग सञ्चालन गर्न सक्ने अवस्था रहन्छ, त्यसको लागि चाहिँ सहजीकरण गर्ने भनेर पनि चाहिँ हामी अगाडि बढिरहेका छौँ। र जसको जे सिप छ त्यही अनुसार चाहिँ कसैले वायरिङ गर्न जानेको छ भने वायरिङको काम दिने, कसैले प्लम्बिङ गर्न जानेको छ भने प्लम्बिङको काम दिने। हामीले हाम्रो गाउँपालिकाभित्र धेरै खानेपानीका योजनाहरू सञ्चालन गरिरहेका छौँ, लिफ्टिङका योजनाहरू छन्, त्यहाँ हामीलाई प्लम्बरहरूको आवश्यकता पर्छ। उहाँहरू सिप सिक्नुभएको छ भने चाहिँ हामीले त्यहाँ अहिले तत्कालै पनि काम दिन सक्छौँ। यदि सिक्नुभएको छैन र त्यो तालिम लिन चाहिँ इच्छुक हुनुहुन्छ भने तालिमको व्यवस्था गरेर पनि उहाँहरूलाई तालिम दिएर चाहिँ दक्ष बनाएर पनि हामीले त्यहाँ काममा लगाउने योजना हामीले बनाउँदैछौँ।
जे होस् चाहिँ आफ्नो किसानले जस्तै यस क्षेत्रका नागरिकले गर्न सक्ने काममा चाहिँ इस्मा गाउँपालिका कटिबद्ध रहेर उहाँहरूको चाहिँ एउटा साथमा छ र तपाईँले उत्पादनमा आधारित अनुदान पनि दिँदै आउनु भएको छ कि किसानलाई होइन?
हो।
जस्तो कि किसानको आफ्नो उत्पादन अनुसार अनुदान पाउने हो। र हामी केही केही कुरा अब विकासकै कुरा जोडौँ, जस्तो कि तपाईँहरू चाहिँ स्थानीय तहको निर्वाचन भएको पनि 3 वर्ष पुरा भइसक्यो। यो 3 वर्षको बारेमा तपाईँहरूले चाहिँ देखिने जनतालाई प्रत्यक्ष विकासको अनुभूति हुने हिसाबले गरेका केही कामहरू सर बताइदिनु न।
अब मैले चाहिँ हाम्रो कार्यकाल अब 3 वर्षको अवधि चाहिँ बित्यो। यो बिचमा धेरै चाहिँ हामी त अब एउटा नयाँ सेराबाट नयाँ उसबाट चाहिँ यहाँ आयौँ र पहिलो वर्ष त हामीलाई काम गर्न अलिक अप्ठ्यारो पनि भयो, गाह्रो पनि भयो।
सबै कुरो नयाँ स्थापित गर्नुपर्ने, कानुनहरू बनाउनु पर्ने, कार्यविधिहरू बनाउनु पर्ने, त्यसमा हाम्रो धेरै समय चाहिँ लगानी भयो। यसपछि चाहिँ हामी निर्वाचनमा हामीले बोलेका कुराहरू, हाम्रो घोषणापत्रले चाहिँ भनेका कुराहरू, जस्तै हाम्रो कार्यकालभित्रै चाहिँ एक घर एक धारा, प्रत्येकको घरमा खानेपानी धारा पुर्याउनेछौँ भनेर बोलेका थियौँ। अनि चाहिँ सडक सञ्जाल नपुगेको ठाउँमा टोल टोलमा हामीले सडक सञ्जाल पुर्याउनेछौँ, ट्र्याकसम्म खोल्नेछौँ भनेर चाहिँ भनेका थियौँ। अनि हाम्रो गाउँपालिकाभित्र एउटा चक्रपथ निर्माण गरेर सबै गाउँपालिकाका बासिन्दाहरूलाई चाहिँ आवत जावत गर्न चाहिँ सुविधा हुने गरी चाहिँ एउटा सडक निर्माण गर्ने छौँ भनेर भनेका थियौँ। अब खर्का छाना मुक्त गरेर चाहिँ सबैलाई चाहिँ होइन आवासको व्यवस्था गर्ने भनेर भनेका थियौँ। हाम्रो गाउँपालिकालाई चाहिँ हाम्रो कार्यकालभित्रै चाहिँ उज्यालो गाउँपालिका घोषणा गर्नेछौँ भनेर चाहिँ भनेका थियौँ। ती कामहरूमध्ये यो 3 वर्षको अन्तरालमा हामीले चाहिँ हाम्रो गाउँपालिकाभित्र खर्का छानाहरू मुक्त गरिसकेका छौँ र अब चाहिँ खर्का छाना मुक्त गाउँपालिका भनेर चाहिँ यही आर्थिक वर्षभित्र हामीले घोषणा गर्ने चाहिँ हाम्रो योजना थियो। र अब यो विद्युतीकरण भएको ठाउँमा विद्युतबाट चाहिँ बत्ती बलिरहेको छ, नभएको ठाउँमा हामीले सोलर प्यानलहरू दिएर भए पनि चाहिँ उज्यालो गाउँपालिका घोषणा गर्ने यही आर्थिक वर्षभित्र भनेका थियौँ। यो चाहिँ लकडाउनको कारणले, यो महामारीको कारणले ती कामहरू चाहिँ अवरुद्ध गरेको छ। तर हामी प्रतिबद्ध छौँ कि आगामी चाहिँ आर्थिक वर्षको चाहिँ पहिलो चौमासिकभित्र यी दुईटा कुराहरू चाहिँ हामी घोषणा गर्नेछौँ, उज्यालो गाउँपालिका र खर्का छाना मुक्त गाउँपालिका भनेर चाहिँ हामीले पहिलो चौमासिकभित्र चाहिँ घोषणा गर्ने योजनाका साथ हामी अगाडि बढेका छौँ। अर्को कुरा एक घर एक धारा चाहिँ जुन भनेका थियौँ त्यो अहिले यो वर्ष 2000 घरधुरीमा हामीले एक घर एक धारा सम्पन्न गर्नेछौँ भनेर भनेको केही चाहिँ यो लकडाउनको कारणले चाहिँ अवरुद्ध भएको छ। तथापि हामी चाहिँ अब आगामी वर्षमा चाहिँ 3500 घरधुरीमा, 3500 घरधुरीमा एक घर एक धारा पुर्याउने भन्ने अभियानका साथ चाहिँ लाग्ने भनेर हाम्रो नीति कार्यक्रममा बोल्ने पक्षमा छौँ। त्यही हिसाबले चाहिँ हामीले योजना बनाइरहेका छौँ, त्यही हिसाबले हामीले बजेट बनाइरहेका छौँ। र मलाई लाग्छ अब हाम्रो कार्यकालभित्रै हाम्रो लगभग चाहिँ 5000, हाम्रो गाउँपालिकाभित्रका 5000 घरधुरीमा एक घर एक धारा हाम्रो कार्यकालभित्रै चाहिँ सम्पन्न गर्ने हिसाबले हाम्रा खानेपानीका योजनाहरू, लिफ्टिङ खानेपानीका योजना, ग्राभिटी खानेपानीका योजनाहरू सबै सञ्चालनमा छन्। यी सञ्चालन भएका योजनाहरूलाई चाहिँ हामीले सम्पन्न गऱ्यौँ भने एक घर एक धारा सम्पन्न हुन्छ।
जस्तै कि अब यो जुन इस्मा गाउँपालिका भनेको पूर्व मन्त्री तथा प्रतिनिधि सभाका सदस्य गोकर्ण विष्टको जन्मथलो पनि हो र जुन उहाँ यस क्षेत्रको जुन एउटा मान्य भइसकेपछि उहाँले गर्न सक्ने र उहाँले दिँदै आएको सहयोगलाई चाहिँ हामीले कसरी लिन सक्छौँ? उहाँको भनौँ न उहाँको गाउँप्रति एउटा उत्तरदायी हुनुपर्ने हो, तर जे पनि एउटा जन्मथलो भनेपछि केही विशेषता पक्कै पनि हुन्छ र उहाँले गर्दै आएको सहयोगलाई चाहिँ हामीले कसरी लिन सक्छौँ? तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, अब माननीय गोकर्ण विष्टको चाहिँ जुन सहयोग, यो विकासको चाहिँ लगाव, विकास प्रेमी नेताकै रूपमा चाहिँ जनताले चाहिँ मानिरहेको अवस्था छ। उहाँको चाहिँ जन्मथलो यही हो, इस्मा नै हो। तथापि उहाँको चाहिँ विकास गर्ने क्रम, उहाँको चाहिँ हेर्ने दृष्टिकोण भनेको आफू जन्मेको ठाउँ अथवा चाहिँ अर्को पराईको ठाउँ भन्ने छैन, विभेदको छैन। त्यसो भएर चाहिँ यो 2 नम्बर क्षेत्रभित्र समानुपातिक हिसाबले चाहिँ विकासलाई चाहिँ अगाडि बढेको अवस्था छ। तथापि आफू जन्मिएको ठाउँमा धेरै दृष्टि जानुपर्ने हो, जानुपर्छ भन्ने हाम्रो मान्यता पनि छ, जाला। तर अहिले चाहिँ समानुपातिक हिसाबले सबै स्थानीय तहमा आफ्नो क्षेत्रभरि समान हिसाबले चाहिँ विकास गरेको कुरा छ। र अहिले हाम्रो गाउँपालिकाभित्र माननीय गोकर्ण विष्टकै चाहिँ पहलमा हाम्रो चाहिँ केही चाहिँ यो तल्लो बाटो चाहिँ पिच भएको छ। अहिले अब बिचको बाटो चाहिँ पिच हुने क्रममा छ, चाहिँ टेन्डर ओपन हुँदैछ। र यी शाखा बाटाहरू प्रत्येक वडाका शाखा बाटाहरूलाई पनि व्यवस्थित गरेर, फराकिलो गरेर अनि त्यसलाई ग्रेभलिङ गरेर अब पिच गर्ने योजनामा र हाम्रो कार्यकालभित्रै ती योजना, ती सडकका योजनाहरू सबै चाहिँ गाउँपालिकाको केन्द्रदेखि सबै वडाको केन्द्रसम्म जाने बाटाहरू कालो पत्रे गर्ने अभियानमा छौँ र यो कार्यकालभित्रै चाहिँ हामी सम्पन्न।
जस्तै अब हामी यो कार्यक्रमको अन्त्यमा पनि आएका छौँ र यो बिचमा मैले तपाईँले केही सोध्न छुटाएका कुराहरू र तपाईँलाई भन्न मन लागेको कुराहरू के छन् सर?
मैले भन्न पर्ने कुराहरू त अहिले तत्कालै चाहिँ भन्नुपर्ने कुराहरू जो हामी यहाँ हाम्रो यो कोरोना भाइरसको कारणले विदेशबाट आउने साथीहरू, जिल्ला बाहिरबाट आउने साथीहरू, हाम्रो देशका चाहिँ विभिन्न सहरबाट आउने साथीहरू जुन क्वारेन्टाइनमा बस्न परेको छ, उहाँहरूले दुःख पाइरहनु भएको छ। पर्याप्त रूपमा गाउँपालिकाले उहाँहरूलाई चाहिँ खाना खुवाउन सकेका छैन, व्यवस्थित रूपले राख्न सकेका छैन। तथापि हामी बचौँ र अरूलाई पनि बचाउँ भन्ने हिसाबले यो चाहिँ समुदायभित्र चाहिँ यो रोग सर्न नदिउँ भन्ने हिसाबले यी गरिएका कुराहरू हुन्। जो जति चाहिँ क्वारेन्टाइनमा बस्नुभएको छ उहाँहरूले दुःख पाए पनि यो हामी सबैको लागि हो भनेर सोचिदिनु होला र परिवारका मान्छेहरूले पनि यो सबै बाँच्न र बचाउनको निमित्त हो भनेर सोचिदिनु होला। र अर्को कुरा म पनि के अपिल गर्न चाहन्छु भने अब यो अझैसम्म हाम्रो समुदायभित्र चाहिँ यो महामारी चाहिँ पसिनसकेको अवस्था छ अहिलेसम्म, तर हामीले हाम्रो लापरवाही गर्दै गयौँ भने अब समुदायभित्र छिर्न सक्छ। समुदायभित्र छिर्यो भने हामीले सम्हाल्न नसक्ने स्थिति पनि हुनसक्छ। त्यसो भएर यो कोरोना भाइरसको विरुद्ध लड्नको निमित्त हामीले अपनाउन पर्ने उपायहरू साबुन पानीले हात धुने, होइन, अब सामाजिक दूरी कायम गर्ने, भिडभाडमा नजाने, घर आँगन सुग्घर सफा राख्ने, आवश्यक कामभन्दा नपरिकन घर बाहिर ननिस्कने, यस्ता आचरणहरू पालन गऱ्यौँ भने यो विरुद्ध हामी लड्न सक्छौँ, यो रोगबाट चाहिँ बच्न सक्छौँ। यो उपाय पनि अवलम्बन गरिदिनु होला। र हामीले हाम्रा कामहरू सम्पादन गरिरहँदा कसैलाई चाहिँ केही चाहिँ अब नपुगेको हुनसक्छ, उहाँहरू सन्तुष्टि नभएको हुनसक्छ, अब विभिन्न कारणले चाहिँ केही कमी रहेको हुनसक्छ। तथापि आफ्ना गुनासाहरू स्वस्थ ढङ्गले हामी समक्ष ल्याइदिनु हो भने हामीले सम्बोधन गर्न सकिने चाहिँ कुराहरू गाउँपालिकाको तर्फबाट सम्बोधन गर्नेछौँ। हामी जे जति खटेका छौँ सबै जनताको लागि खटेका छौँ। यो कुरालाई चाहिँ यहाँहरूले विशेष रूपले ध्यान दिएर आफ्ना आवश्यकताहरू, आफ्ना कठिनाइहरूको विषयमा हामीसँग खुला खुलस्त रूपले चाहिँ राखिदिनु हो भने हामीले गर्न सक्ने कुराहरू चाहिँ गर्ने गरी चाहिँ हामी अगाडि बढ्न हामीलाई प्रेरणा मिल्नेछ।
हस्, समय दिनु सर, धेरै धेरै धन्यवाद।
धन्यवाद छ।